भाषा शिक्षक, ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालय। र आज नानी हो, तिमीहरूलाई म उच्चतर माध्यमिक विद्यालयको पाठ्यक्रम अनुसार कविता विधामा शान्ति सन्देह आधुनिक कविता पढाउन लागिरहेछु। र कविता पढ्नभन्दा अघि हामीले कविको साहित्यिक परिचय याद गर्न जरुरी हुन्छ। र यस कविताका कवि हुनुहुन्छ डाक्टर जस योन्जन प्यासी। र हामी छोटो रूपमा डाक्टर जस योन्जन प्यासीको साहित्यिक परिचय तिमीहरू समक्ष म राख्दैछु। र कविको जन्म 14 दिसम्बर 1949मा दार्जिलिङको चुङथुङ चिया कमानमा पर्ने सिरिसे भन्ने गाउँमा भएको थियो। र कवि जस योन्जन प्यासीलाई हामी आधुनिक प्रगतिशील कविको रूपमा जान्दछौँ। र उहाँलाई हामी प्रथमतः कविको रूपमा चिन्दछौँ। तथापि उहाँले साहित्यको अनेकन विधाहरूमा कलम चलाउनु भएको छ। र उहाँलाई हामी विशेष गरेर कविता क्षेत्रमा, नाटक क्षेत्रमा, उपन्यास क्षेत्रमा, समालोचना, निबन्धकार, अनुवादक र गीतकारको रूपमा पनि उहाँ नेपाली साहित्यमा प्रसिद्धि हुनुहुन्छ। र उहाँका धेरै कविताहरू, धेरै उपन्यास, नाटक, समालोचना सँगसँगै गीतहरू पनि उहाँले साङ्गीतिक जगतमा पनि एउटा छुट्टै आफ्नो परिचय कमाइसक्नु भएको छ। र उहाँलाई हामी प्रगतिवादी कविको रूपमा थाहा पाउँछौँ। र उहाँको कवितामा विशेष गरेर हामी युगीन विसङ्गतिको कुराहरू र नानीहरूले याद गर्नुपर्छ। युगीन विसङ्गति भन्दाखेरि चाहिँ युगमा देखा परेको, समाजमा देखा परेको विकृतिहरू, सामाजिक अन्योलताहरू, सामाजिक रीतिथितिमाथि भएको समस्याहरूलाई हामी सामाजिक विकृति वा युगीन विसङ्गतिका कुराहरू भन्छौँ। भनेदेखि त्यस्तै सामाजिक विकृतिको कुराहरू हामी उहाँको विषयवस्तुमा पाउँछौँ। र अनि उहाँको अर्को काव्यिक विशेषता चाहिँ के हो भन्दा चाहिँ मान्छे मान्छे माझको कलुषित विचारहरू, यो एकदमै जरुरी कुरा हो नानीहरू। र आजको समयमा हामीले देख्छौँ विश्वमा एउटा अन्योलको वातावरण छ, विश्व डराइरहेको छ, घरि कहाँ घरि के घरि के भइरहेको छ। र त्यस्तो विचारहरू कविले आफ्नो कवितामा स्पष्ट रूपमा राख्नुहुन्छ आफ्नो काव्यिक विशेषताको कारणले। भनेदेखि कवि विश्व शान्तिका पक्षधर हुन् र कविको प्रत्येक कृतिमा हामी विश्वलाई कसरी शान्ति राख्नुपर्ने, कसरी शान्ति श्रृङ्खला कायम गर्नुपर्ने, त्यो विषय पनि कविको एउटा काव्यमा देखिने टड्कारो विषयवस्तु हो। र यसरी कविको जुन कविता छ यो शान्ति सन्देह हामी पढ्दैछौँ। र यो शान्ति सन्देह कविता पनि यो प्रथम र दोस्रो विश्वयुद्धपछिको जुन भयावह वातावरण भयो विश्वमा, र त्यो सन्दर्भमा लेखिएको कविता हो। र कविले धेरै लेखे अनि कविले जुन अहिलेसम्म पुरस्कारहरू प्राप्त गर्नुभएको पुरस्कारहरूबारे म संक्षिप्तमा नानीहरूलाई जानकारी दिन चाहन्छु। र उहाँले दार्जिलिङबाट दिइने पुरस्कारहरूमध्ये धेरै ससाना पुरस्कारहरू बाहेक उहाँले खरसाङबाट अरोगी पुरस्कार प्राप्त गर्नुभएको थियो। भनेदेखि त्यसरी नै उहाँ डाक्टर जस योन्जन प्यासी एक कुशल समाचार वाचक, नाट्य लेख्ने अनि नाट्य रूपान्तरण गर्ने अनि आफै पनि नाट्य कलाकार भएकोले गर्दाखेरि आकाशवाणी खरसाङसँग पनि उहाँको एउटा गहिरो सम्बन्ध थियो। अनि त्यही प्रसङ्गमा उहाँले आकाशवाणी खरसाङबाट आकाशवाणी नाट्य लेखन पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको थियो। भनेदेखि सन् 2004मा उहाँले भारतवर्षको सबैभन्दा ठुलो साहित्य सम्बन्धी दिइने सबैभन्दा ठुलो उत्कृष्ट पुरस्कार, गरिमामय पुरस्कार, साहित्य अकादमी पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको थियो। अनि साहित्य अकादमी पुरस्कार उहाँले यही शीर्षक शान्ति सन्देह नामक कविता सङ्ग्रहमा उहाँले 2004मा पाउनुभएको थियो।
र यसरी उहाँले पुरस्कारहरू जति जति समय बित्दै जाँदैछ, उहाँ अझै साहित्य, सङ्गीत, कलातिर उहाँ अझै लगातार लागिरहनु भएको छ र उहाँले भविष्यमा अझै महान पुरस्कारहरू प्राप्त गर्नुहुनेछ। र अहिलेसम्म उहाँले लेख्नुभएको कृतिहरू, प्रकाशित रूपमा हामीले पाएको कृतिहरू छ। एउटा देशको खोजमा उहाँको यो कविता सङ्ग्रह, यो सन् 1985को दशकमा उहाँले प्रकाशित गर्नुभएको थियो। त्यसरी नै शान्ति सन्देह सन् 2002मा, नयाँ सूर्यको प्रतीक्षामा यो नाटकको नानी हो। र त्यसरी नै अर्को आकर्षक र उहाँको एउटा विशिष्ट काव्य नै भन्नुपर्छ यसलाई, चिठी चाहिँ पत्रात्मक उपन्यास र पत्रात्मक शैलीमा लेखिएको सायदै यो नेपाली साहित्यमा यो बेजोड कृति हुनसक्छ। र चिठी पत्रात्मक उपन्यास यो सन् 1978 सालमा उहाँले प्रकाशित गर्नुभएको थियो भने प्यासीका केही समालोचनाहरू भनेर जो अहिले हामी विश्वविद्यालयका विद्यार्थीहरूले यी समालोचनाहरूलाई खोजी खोजी पढ्ने गर्छन्, त्यस्ता समालोचना हामी पाउँछौँ। भनेदेखि उहाँको अर्को जीवनी अनुवादमा चाहिँ बुद्धदेव बसु भन्ने उहाँको एउटा जीवनी अनुवाद छ। जीवनी अनुवाद भनेको नानी हो कसैको जीवनलाई चाहिँ अनुवाद गर्नु, सायदै यो बङ्गला साहित्यमा हुनसक्छ र यसलाई उहाँले नेपालीमा सरल सहज भाषा शैलीमा उहाँले यो अनुवाद गर्नुभएको छ। अनि अर्को उहाँको समालोचना चाहिँ परख समालोचना हामी पाउँछौँ। र अहिलेसम्म डाक्टर जस योन्जन प्यासीद्वारा प्रकाशित भएको कृतिहरू हामी यति पाउँछौँ। र भनेदेखि कवि यो थियो अहिलेसम्मको कविको साहित्यिक परिचय संक्षिप्त रूपमा। कविलाई हामीले यो पाठ्यक्रमको आधारमा नानीहरूले यो पढ्नुपर्ने विषयमा यो संक्षिप्त रूपमा कविको साहित्यिक परिचय। र अब हामी कवितातर्फ लाग्छौँ, कविताको व्याख्यातर्फ लाग्छौँ। र शान्ति सन्देह कविता, यसमा शान्ति एकातिर छ भनेदेखि अर्कोतिर सन्देह छ, शान्तिमाथि शङ्का गरिएको छ। अनि शान्ति जसलाई अङ्ग्रेजीमा हामी पिस भन्छौँ, शान्ति श्रृङ्खला कायम राख्नु, सबैसँग आनन्दमय बस्नु, झैझगडा नगर्नु, होइन, एउटा मेलमिलापसँग बस्नुलाई हामी त्यसको शाब्दिक रूपमा चाहिँ शान्ति भनेर भन्छौँ। भनेदेखि चाहिँ अर्को चाहिँ सन्देह, सन्देह चाहिँ हो शङ्का, डाउट, केहीमाथि हामीले शङ्का गर्नु, कसैमाथि शङ्का गर्नु, केहीमाथि विश्वास नहुनु, र त्यसलाई हामी शाब्दिक रूपमा चाहिँ सन्देह भनेर भन्छौँ। र मूलत यो कविताको पृष्ठभूमि हेर्दाखेरि हामीले यसलाई प्रथम र दोस्रो विश्वयुद्धपछि जुन महासमर विश्वमा अहिलेसम्म दुईवटा महासमरहरू भए, होइन नानी हो, र ती दुई महासमरहरूमा चाहिँ एउटा चाहिँ प्रथम महासमर जसलाई चाहिँ हामी फर्स्ट वर्ल्ड वार भन्छौँ, जो चाहिँ 1914देखि सुरु भयो। अनि अर्को चाहिँ दोस्रो महायुद्ध, दोस्रो महासमर, त्यो चाहिँ 1939को हाराहारीबाट सुरु भएको। र यो दुईवटा विश्वयुद्ध पछाडि चाहिँ विश्वमा एक प्रकारको भय, त्रास, आतङ्कको माहौल भयो। र यही सन्दर्भमा लेखिएको कविता चाहिँ हामी शान्ति सन्देह भन्न सक्छौँ। र यो कविताको पृष्ठभूमि चाहिँ हो युद्धको माहौलपछि लेखिएको कविता हो। अनि यो कविता चाहिँ नितान्त शान्तिको स्थापनाको निम्ति हो। हामीले शान्ति चाहनुपर्छ। अब युद्धले हुँदैन, युद्धले जहिले पनि नाश गर्छ, जहिले पनि युद्धले नकारात्मक प्रभाव ल्याउँछ। तिमीहरूलाई थाहा छ नानी हो, नागासाकी र हिरोसिमामा जुन बम विस्फोट भयो, एटम बम पड्क्यो, र त्यो एटम बमको प्रभाव अहिलेसम्म पनि छ, स्टिल अहिले पनि हामीले त्यो दुष्प्रभाव भोग्नुपर्छ। र युद्धले जहिले पनि नकारात्मक प्रभाव ल्याउँछ, युद्धले जहिले पनि नाश गर्छ, विनाश गर्छ, र त्यस्तो हुँदैन भनेर यो युद्धको विरुद्धमा शान्तिको स्थापनामा लेखिएको यो कविता हो। तथापि यो यसरी लेखिए तापनि शान्तिमा पनि अहिले सन्देह छ भनेर कवि शान्तिप्रति पनि विश्वास गर्नुहुन्न। र अनि यो कविताको कथावस्तु छ, यो कविताको एउटा कथावस्तु छ, कथावस्तु प्लट भन्छौँ नि हामी। र कथावस्तु चाहिँ के छ भनेदेखि चाहिँ एउटा समारोह छ, एउटा कार्यक्रम छ। अनि जुन कार्यक्रममा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन कार्यक्रममा चाहिँ विश्वका विविध क्षेत्रबाट आएका मानिसहरू, प्रतिनिधिहरूले चाहिँ एउटा विश्व शान्ति कायम, श्रृङ्खला कायम गर्नको निम्ति चाहिँ उनीहरूले एउटा समारोह आयोजना गरेको छ, बुझ्यो? र त्यो समारोह आयोजना चाहिँ किन गरेको भन्दा चाहिँ विश्व शान्ति हुनुपर्छ, अब युद्ध हुँदैन, अब चाहिँ हामीले शान्ति स्थापना गर्नुपर्छ भनेर चाहिँ एउटा समारोह आयोजना गरिएको छ। अनि त्यो समारोह आयोजनामा चाहिँ के हुने, के त्यो समारोह आयोजनामा के गर्ने भएको छ भने चाहिँ सेतो परेवाहरू उडाइनु भएको छ। हामीलाई थाहा छ होइन, हामीले जब शान्ति स्थापनाको कामना गर्छौँ, शान्ति सुरक्षाको लागि पूजा गर्छौँ भनेदेखि हामीले सेता परेवाहरू उडाउँछौँ। र सेता परेवाहरू उडाउनु भनेको चाहिँ पिस मेन्टेन गर्नु, शान्ति श्रृङ्खला कायम गर्नु, होइन त? तिमीहरूलाई थाहा छ नि यो कुराहरू। र त्यसरी अब परेवाहरू राखिएको छ, कार्यक्रम हुनु आँटेको छ। अनि त्यहाँनिर चाहिँ कवि पनि एउटा साक्षात एउटा गवाईको रूपमा त्यो कार्यक्रम के हुँदैछ, कस्तो प्रकारले हुँदैछ, कस्तो प्रकारले त्यो कार्यक्रम आरम्भ हुँदैछ, त्यो कार्यक्रम हेर्नको निम्ति चाहिँ हाम्रा कवि डाक्टर जसयोन्जन प्यासीले पनि म त्यहाँ गएको भन्ने कविले भन्नुहुँदैछ, बुझ्यौ? र यो कविताको पृष्ठभूमि यो। र कविता पढ्नुभन्दा अघि चाहिँ हामीले कविता किन लेखियो, कुन प्रसङ्गमा लेखियो, कविताले भन्नु खोजेको कुराहरू के हो, अनि कवि कस्तो ब्याकग्राउन्डबाट आउनुभएको, कविले के बुझेर लेख्नु हुँदैछ यो कविताहरू भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ। र यी कुराहरू बुझ्यौँ भने, कविलाई संक्षिप्त रूपमा मात्रै पनि बुझ्यौँ भनेदेखि चाहिँ हामीले त्यो कविता राम्रोसँग बुझ्नुपर्छ, होइन त नानी हो? र हामी अब कविता बिस्तारै व्याख्यापट्टि लाग्छौँ। ल, तिमीहरूले पनि किताबमा हेर। र मैले अघि नै भनिहालेँ, यो कविता चाहिँ, यो शान्ति सन्देह चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध पछिको जुन आतङ्कमय, सन्तासपूर्ण, थरथरापूर्ण वातावरण थियो र त्यो वातावरणपछि लेखिएको शान्तिको पक्षमा लेखिएको कविता हो। ल हेर है, अब म कविता सुरु गर्छु। र परेवा सेता सेता उडाइए म हेरिरहेछु, उडे ती सेता सेता परेवा आकाशमा, फिजाएर सेता पखेटाहरू बतासमा, तालीहरू बजे तलबाट माथि पुगेका सेता परेवाहरू सँगै रमाएर, तर पलभरमै पलमै बुन्न थाले जालहरू छातीभित्र बाँचेका काला परेवाहरूसँगै थुनिएर। र मैले तिमीहरूलाई भने र एउटा कार्यक्रम आयोजना हुँदैछ र जुन कार्यक्रममा चाहिँ विभिन्न देशका प्रतिनिधिहरू जसले चाहिँ अब युद्ध हुँदैन, स्टप वार, युद्धको विरोधमा अब युद्ध हुँदैन भन्ने पक्षधरहरू त्यो कार्यक्रममा जुटेका छन्। अनि कार्यक्रम सुरु हुँदैछ। अनि कार्यक्रममा चाहिँ के गरिँदैछ अरे भन्दा चाहिँ सेता सेता परेवा उडाइँदैछ, होइन? उडाए, सबैले त्यो उडाए। अनि कविले पनि त्यो हेरिरहनु भएको छ। त्यो शान्ति स्थापनाको निम्ति, शान्ति श्रृङ्खला कायमको निम्ति चाहिँ परेवा उडे, उडे ती सेता परेवा आकाशमा उडे नि। अब त्यो परेवा जुन मान्छेले समातिरहेको छ र ती परेवाहरू आकाशमा उड्दा त उनीहरू कति स्वच्छन्द, कति स्वतन्त्र। ती परेवाहरूलाई डर थियो नि त, बा म मर्छु कि, बा मलाई समात्नेले निचेरेर मार्छ कि भनेर। तर छोड्ने बित्तिकै ती परेवाहरू आकाशमा अति रमाएर, अति प्रसन्न भएर चाहिँ आकाशमा उडे। उडे ती सेता सेता परेवा आकाशमा, फिजाएर सेता पखेटाहरू बतासमा। बतास भनेको हावा होइन, थाहा छ। र तालीहरू बजे तलबाट। अब हामी कुनै पनि कार्यक्रम गरेपछि जब केही कार्यक्रम गर्छौँ होइन, त्यति बेला त हामी खुसीले खुसी प्रकट गर्छौँ नि, आह्लादित भएर ताली बजाउँछौँ, करतल ध्वनिहरू बज्छन् त्यहाँनिर। र त्यसरी नै अब त्यहाँनिर उपस्थित सज्जन वृन्दहरू होइन, जसले चाहिँ शान्ति श्रृङ्खला कायम गरेका थिए, उनीहरूले ताली बजाएर खुसी प्रकट गरे। अब शान्ति श्रृङ्खला हो। माथि पुगेका परेवा, सेता परेवाहरू सँगै रमाएर, जति ती सेता परेवाहरू रमाएर आकाशतिर उड्दैछन्, त्यति नै तिनीहरू पनि खुसी भएर आहा भनेर खुसी भएर तिनीहरू ताली बजाएर रमाए। तर हेर है, यहाँनिर एउटा टर्निङ पोइन्ट के छ भनेदेखि चाहिँ, तर है के भएछ अरे भनेदेखि पलमै बुन्न थाले जालहरू, जसरी ती परेवाहरू आकाशमा उड्न थाले, फुक्का भएर स्वतन्त्र भएर अब बाँचियो भनेर खुल्ला आकाशमा, निला आकाशमा उड्न थाले। उड्न थालेपछि नै के हुन थाले रे? बुन्न थाले जालहरू, बुन्न थाले जालहरू, छातीभित्र बाँचेका काला परेवाहरू छन्। र ती उडाउने मान्छेहरू र ती उडाउने मान्छेहरूको मनमा फेरि एक प्रकारको कलुषित भावनाहरू, कालो विचारहरू, नराम्रो विचारहरू, द्वेष, ईर्ष्या, रिस, क्रोधको भावहरू त्यहाँ जन्मिन थाल्यो। र कविले भन्नुभएको थियो नि होइन, शान्ति सन्देह र शङ्का छ नि त त्यहाँनिर। अब शान्ति भनेको त परेवा उडायो नि, तर त्यो शान्तिमा पनि के छ? सन्देह छ, शङ्का छ, डाउट। र त्यसरी अब त्यो परेवाहरू उडाए तापनि तिनीहरूको मनमा चाहिँ फेरि एक प्रकारको कलुषित भावना रहन थाल्यो। आहा, फेरि त्यो पुरानो विचारहरू, त्यही बम बारुदको विचारहरू, त्यही मै हुँ भन्ने भावनाहरू, हुङ्कार। त्यहाँ त तिनीहरू एउटा जबरजस्ती बनावटी ढङ्गमा आएको थियो नि त होइन, कसैको करकापमा आएको थियो होइन, यस्तो गर्नु हुँदैन भन्दाखेरि आएको थियो। तर तिनीहरूको वास्तविक मनमा चाहिँ के रहेछ भन्ने चाहिँ होइन, तिनीहरू शान्ति पक्षधरका मानिसहरू होइन रहेछन्। तिनीहरूको मनमा त अझै पनि विद्रोहको भाव छ, विस्फोटको भावहरू छ, कलुषित विचारहरू छ। र त्यसले गर्दाखेरि तिनीहरूको मनमा फेरि ती नराम्रो विचारहरू र परेवा जति माथि उठ्दैछ त्यति नै तिनीहरूको मनमा पनि त्यो कालो विचारहरू, कालो परेवा चाहिँ के हो भने चाहिँ अशान्तिको प्रतीक, बुझ्यौ, र क्रोधको प्रतीक, हिंसाको प्रतीक, त्यस्तो भावनाहरू तिनीहरूको मनमा फेरि निस्किन थाल्यो। बिस्तारै बिस्तारै तिनीहरूको मनमा फैलिन थाल्यो। म हेरिरहेछु, कविले हेरिरहनु भएको छ, कवि त्यस कार्यक्रमको साक्षात विटनेसको रूपमा हुनुहुन्छ, कविले हेरिरहनु भएको छ। म हेरिरहेछु एउटा समारोह आरम्भ भएछ। समारोह आरम्भ भनेको सुरु भयो, श्री गणेश भयो होइन, एउटा समारोह आरम्भ भयो, कवि हेर्नुहुँदैछ। एउटा अवरोह प्रारम्भ भएछ। यो अवरोह भनेको बाधा, अडचन है, सङ्कट पनि भन्छौँ हामी। र त्यो जुन एउटा शान्ति सम्झौताको निम्ति, शान्ति कायमको निम्ति, शान्ति स्थापनाको निम्ति जुन एउटा परेवा, सेता परेवाहरू उडाइएको, फेरि ती परेवाहरू उडाइसकेपछि फेरि जस्तो ती परेवाहरू आकाशमा उडाइए, एउटा शान्ति श्रृङ्खलाको श्री गणेश गरियो, फेरि त्यस्तै नै उनीहरूको मनमा कालो कलुषित भाव, नराम्रो विचार, क्रोध, एकअर्कामा अहमको भाव, ढोङ्गी, आडम्बरपना, त्यो विचारहरू फेरि बिस्तारै बिस्तारै उनीहरूको मनमा सुरु भयो। भन्नुको अर्थ फेरि उनीहरूमा एउटा जाल, जेल, सन्देहको बिस्तारै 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 उनीहरूको मनमा प्रारम्भ भयो। फेरि पुरानै विचार, पुरानै त्यो नराम्रो विचारहरूले उनीहरूको मनमा ठाउँ लिन थाल्यो, काला परेवाहरू जस्तै बनिन थाल्यो। र म देखिरहेछु, कवि हेर्नुहुँदैछ, देख्नुहुँदैछ, कवि हेरिरहनु भएको छ, देखिरहनु भएको छ। झरे ती सेता परेवाहरू छटपटाउँदै, आफ्ना ती सेता पखेटाहरू पटपटाउँदै, निसासिएर बारुदको धुवाले प्रदूषित मेघमा रङ थनिएर उड्दा उड्दै विश्वव्याम छुने वेगमा। र ती परेवाहरू, ती सेता परेवाहरू त उड्दै थिए नि त होइन, तर त्यो आकाश, जुन आकाश चाहिँ बम बारुदले धुमिल छ, बारुदको धुवाँ छ त्यहाँनिर रुमल्लिरहेको छ, त्यहाँनिर बमको त्यो गन्धहरू छ, दुर्गन्धहरू सडिरहेको छ। र त्यो त्यहाँ जब तिनीहरू त्यहाँ पुगे, ती परेवाहरू, सेता सेता परेवाहरू, त्यो उनीहरू निसासिन थाल्यो त्यो बमको बारुदको धुवाँले। अनि तल ठिक त्यस्तै नै अब ती विश्व शान्तिका पक्षधरहरू जसले चाहिँ सेता परेवाहरू उडाइरहेछ, उनीहरूको मनमा पनि काला रूपी परेवाहरू जाग्न थाल्यो। त्यहाँ पनि सेता परेवाहरू, स्वच्छ विचार, र सेता परेवालाई हामी के पनि भनौँ भनेदेखि स्वच्छ विचार, स्वच्छ भावना, पवित्र भावना, जसले चाहिँ शान्ति श्रृङ्खलाको निम्ति लागि परेका छन् होइन त। ती भावहरू फेरि कालो बादलको रूपमा, बम बारुद जस्तै कालो कलुषित विचारहरूमा, र त्यस्तो कलुषित विचारहरूमा ती सेता परेवाहरू छटपटिन थाल्यो, निसासिन थाल्यो। अनि के भएछ उनीहरू भनेदेखि ती आफ्ना ती सेता पखेटाहरू फटफटाउँदै, फटफटाउँदै भनेको छटपटिनु, अब निसासिनु, थाहा छ नि तिमीहरूलाई होइन? तिमीहरू कुनै धुवाँ भएको ठाउँमा बस्यो भने कस्तो हुन्छ? सफोकेटेड हुन्छ नि होइन? एकदम निसासिएर केही गर्नु नसक्ने जस्तो। र तिनीहरू पनि ती सेता परेवाहरू पनि त्यो कालो धुवाँ, बम बारुदको धुवाँ, कलुषित विचार, ईर्ष्या, द्वेष र त्यो विचारहरू सँगसँगै तिनीहरू पनि निसासिएर फटफटाउन थाल्यो। र निसासिएर बारुदको धुवाँले प्रदूषित, प्रदूषित भनेको मैला, स्वच्छ नभएको। अब त्यो बम बारुदको धुवाँ होइन त, अब विश्वव्याम त बम बारुदमै छ नि त होइन? र त्यस्तो परिस्थितिमा, त्यस्तो परिवेशमा ती परेवाहरू फटफटाउँदै झर्न थाल्यो। अनि रन्थनिएर उड्दा उड्दै विश्वव्याम शून्य वेगमा। र ती परेवाहरूले त अघि के गरेको थियो भने संसारै हाँकेको थियो नि त, म त अब विश्वव्याम छुन्छु भनेर कति खुसीले, कति आनन्दले, कति स्वतन्त्र भएर ती परेवाहरू उडेको थियो नि त होइन? विश्वव्याम छुने आकाशको शून्य आकाश जहाँसम्म चाहिँ तिनीहरू आफ्नो क्षमताले उड्न सक्छन् त्यहाँसम्म उड्ने उनीहरूको कोसिस थियो नि त। तर नानी हो, त्यो परिवेश, त्यो विश्व आकाश चाहिँ धुमिल छ बम बारुदको धुवाले। र त्यसो हुँदा चाहिँ त्यहाँनिर जब तिनीहरू त्यो विश्व व्योम होइन, जहाँ चाहिँ बम बारुदको गन्धहरू छ, धुवाले निसासिएको छ, तिनीहरू त्यहाँदेखि अघि बढ्न सकेनन्। तिनीहरू बिस्तारै बिस्तारै फेरि पृथ्वीतिरै झर्न थाले र उनीहरूले त्यो विश्व व्योम छुन सकेनन्। र कवि अन्तमा भन्नुहुँदैछ, र सकिन्न भन्न फेरि कहिले अन्तरिक्षमा हावाहरू गङ्गा भएर बहलान्, सकिन्न भन्न फेरि कहिले यी सेता परेवाहरू चङ्गा भएर उड्लान्। र कविलाई शङ्का छ। अनि कविलाई के शङ्का छ भनेदेखि हाम्रो समाज यस्तो समाज हो जुन समाजमा चाहिँ नराम्रो विचारधारा भएको मानिसहरू, कलुषित विचारधारा भएको मानिसहरू, शान्ति र उन्नतिको पक्षमा नभएर म र मेरो भन्ने भावनाको मानिसहरू है। हामी समाजमा देख्छौँ, समाजमा जे छ देशमा त्यही छ, विश्वमा त्यही छ होइन त। अनि समाज नै यस्तो व्यक्तिहरूको हातमा छ जसले चाहिँ समाजको वास्तविक उन्नति चाहँदैन, कसैको उन्नति भयो भने त्यसलाई तान्छ। त्यस्तै नै आज विश्वमा पनि त्यस्तै परिवेश छ। प्रथम र दोस्रो विश्वयुद्ध किन भयो भन्दाखेरि त्यही सुप्रिम पावरको लागि त भएको हो होइन त। म संसारलाई मेरो मुठीमा राख्छु भन्ने त हो। अनि म संसारलाई मुठीमा राख्छु भन्ने ती षड्यन्त्रकारीहरू, ती सुप्रिम पावर होइन, ती सार्वभौम शक्ति भन्नेहरूले देशमा तहस महस, विश्वमा तहस महस मचायो। र त्यसो देखेर कविलाई पनि शङ्का लाग्छ, अब हुँदैन, यो समाज, यो देश, यो विश्व काँपेको छ। र प्रथम र दोस्रो विश्वयुद्धमा जुन भारी बम विस्फोट भयो, भारी नरसंहार भयो, त्यसले सत्यको पक्षमा काम गरेन, शान्तिको पक्षमा काम गरेन, नरसंहार गर्यो, विश्व त्राही त्राही भयो। कति बेला एटम बम झर्छ, कति बेला बम झर्छ। त्यस्तो त्राही त्राही परिवेशमा जब शान्ति सम्झौताको निम्ति एउटा ढोङ गरियो, आडम्बर गरियो, अनि त्यसमा पनि कविलाई शङ्का लाग्छ। अनि कवि भन्नुहुन्छ कि भन्न सकिन्न भन्न मलाई शङ्का लाग्छ, म ठोकेर भन्न सक्दिनँ, म निश्चित भएर भन्न सक्दिनँ। फेरि कहिले अन्तरिक्ष, अन्तरिक्ष भनेको खाली आकाश हो, गगन है, महाशून्य। आकाश त अब शून्यै छ, यो त ठुलो भ्याकुम छ। र त्यो आकाशमा चाहिँ फेरि गङ्गा जस्तो, अब गङ्गा चाहिँ के हो भन्दा चाहिँ हिन्दू धर्म अनुसार चाहिँ पवित्र नदीको नाम गङ्गा हो। अनि गङ्गाको पानी चाहिँ हामीले पवित्र मान्छौँ, हो कि नि त। र त्यो गङ्गा जस्तो भयो, गङ्गा भनेको स्वच्छ, चोखो, स्वच्छताको प्रतीक, निर्मलको प्रतीक होइन। अब यो आकाशमा चाहिँ अब कहिले पनि हावाहरू चाहिँ स्वच्छ भएर बग्न नसक्ने रहेछ, किनभने त्यहाँनिर बम विस्फोटकै गन्धहरू छ, बमकै धुवाहरू छ, अनि त्यहाँनिर स्वच्छता छैन। त्यो हावामा चराचुरुङ्गीहरू, परेवाहरू बाँच्न सक्दैन। भन्नुको अर्थ त्यस्तै नै यो संसार पनि त्यस्तै छ। अब यो संसारमा पनि हामी ढुक्क भएर बस्न सक्दैनौँ, यो शान्ति सम्झौताको माहौल छैन, अनि स्वच्छ हावाको निम्ति हामीलाई गाह्रो छ भनेर कवि भन्नुहुन्छ। अनि कवि अन्तमा भन्नुहुँदैछ, सकिन्न भन्न फेरि कहिले यी सेता परेवाहरू चङ्गा भएर उड्लान्। सकिन्न भन्न, म सक्दिनँ, अब फेरि यी परेवाहरू चङ्गा, चङ्गा भनेको फ्रेस भन्छौँ हामी है, तन्दुरुस्त पनि हो एउटा, ऊर्जावान है, स्वच्छ विचार, स्वच्छ रूपमा चङ्खो भएर। अनि अर्को चङ्गा चाहिँ के हो भने चाहिँ गुड्डी भन्छौँ नि होइन, गुड्डी सानो सानो तिमीहरू त अब खेल्यौ होला, उडायौ होला गुड्डी होइन। विशेष गरेर यो विन्टर सिजनमा के हुन्छ, चिसोमा यसो एकदम घरको माथि बसेर होइन मजाले गुड्डी उडाउँछ, काइट भन्छ नि अङ्ग्रेजीमा। र यहाँ चाहिँ अब चङ्गा भनेको चाहिँ ती परेवाहरू चाहिँ चङ्गा भएर, जसरी पहिला त्यहाँनिर ती कार्यक्रममा चङ्गाहरू उडाइएको थियो, ती चङ्गाहरू त एकदम चङ्खो थियो नि त, फ्रेस थियो, उनीहरू बिमारी थिएन, धुवामा निसासिएको थिएन होइन, त्यस्तो थियो नि त। अब फेरि भन्न सक्दिनँ, अब यी आकाशमा चाहिँ चरा परेवाहरू चङ्खो भएर उड्लान् भनेर कवि शङ्का गर्नुहुन्छ। र यसरी कविले यो शान्ति सन्देह कवितामा शान्तिमाथि सन्देह गर्नुभएको, शङ्का गर्नुभएको छ। अनि यो जुन विश्व परिवेश छ र यो विश्व परिवेशदेखि कवि शङ्का गर्नुहुन्छ। अनि आज हामीको साथीभाइहरू यसो अङ्कमाल गर्छौँ होइन, त्यो अङ्कमालमा पनि हामीलाई शङ्का लाग्छ, हो कि होइन त? र अहिलेको समय के भएको छ भन्दा चाहिँ कसैले कसैलाई विश्वासै गर्नु सक्दैन, के कति बेला हुन्छ, कसले के कति बेला हुन्छ, हो कि होइन त? र त्यस्तो परिवेश अहिलेको विश्व माहौलमा भएकोले गर्दाखेरि कविलाई शान्ति सम्झौतामाथि पनि शङ्का लाग्छ। र कविताले भन्नु खोजेको कुराहरू मोटामोटी यसरी हामी बुझ्ने कोसिस गरौँ। र कविताको अन्तमा र कविले हामीलाई के सन्देश दिनुभएको छ भनेदेखि शान्तिमाथि पनि अचेल पूर्ण विश्वास गर्न सक्दैनौँ। देशमा शान्तिको निम्ति प्रार्थना हुन्छ, प्रार्थना सभाहरू हुन्छ, कार्यक्रम हुन्छ र ती कार्यक्रमपछि पनि कसै न कसै कसैले के त्यसलाई नकारात्मक रूपमा हेरिरहेको हुन्छ। हामी सकारात्मक रूपले काम गर्दा गर्दै पनि त्यहाँनिर नकारात्मक विचारहरू हुन्छ भनेर कविले भन्नुभएको छ। ल, बुझ्यौ नानी यो कविता? र यो कविताबाट तिमीहरूलाई उच्च माध्यमिक परीक्षामा बहुविकल्पी प्रश्नहरू आउँछ र बहुविकल्पी प्रश्नहरू चाहिँ अहिलेसम्मको हेर्दाखेरि, प्रश्नपत्रहरू हेर्दाखेरि प्रायःजसो चाहिँ साहित्यिक परिचयबाट चाहिँ बहुविकल्पी प्रश्नहरू होइन, एमसिक्यू पनि भन्छौँ हामी। र तिमीहरूले साहित्यिक परिचय एकदमै राम्रो हेर्नु, त्यहाँबाट कविको जन्म, कविले कुन कृतिमा चाहिँ अकादमी पुरस्कार पाउनु भएको, कवि कस्ता कवि हो र कस्ता विचारधाराको कवि हुन् भन्ने प्रश्नहरू आउँछ। अनि कविताबाट चाहिँ छोटा छोटा उदाहरणहरू दिएको हुन्छ, जस्तै म हेरिरहेछु एउटा समारोह आरम्भ भयो यसरी, एउटा अवरोह प्रारम्भ भयो यसरी, र त्यो दिएको हुन्छ। अनि त्यहाँबाट चाहिँ छोटा छोटा प्रश्नहरू, यी माथिको उदाहरण कहाँबाट निकालिएको हो, कवि को हुन्, होइन, त्यस्तो प्रश्नहरू हुन्छ। अनि म हेरिरहेछु भनेर कसलाई भनेको हो, कसले के हेरिरहेका छन् भन्ने प्रश्नहरू आउन सक्छ, बुझ्यो? र तिमीहरूले यसलाई कवितालाई राम्रोसँग पढ्नु अनि साहित्यिक परिचय अनि मैले जे जति जाने तिमीहरूलाई भने र त्यसबाट तिमीहरूले, मलाई आशा छ तिमीहरूले केही न केही यहाँबाट कविताको भाव बुझ्नेछौ भनेर आशा गरेको छु। अनि यति भन्दै र आजको यो अनलाइन क्लासलाई पनि म यहीँ अन्त गर्दैछु र फेरि भेटौँला। धन्यवाद।